मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यास सुन्ने मेरो प्यास साथीभाइ, आजको दिन चाहिँ सुरु भएको छ। यस घमाइलो दिनमा एकदम नुहाइधुवाइ गरेर जय विश्वकर्मा बाबु चाहिँ लाग्यो। पर बाटोबाट भाउजूहरू लिएर जानुपर्छ, उनीहरूसँग अलिक अनकम्फर्टेबल हुन्छ भ्लग गर्नु है। अब कतातिर गएर भेट्छु, आउनु चाहिँ आउँछु। आजको दिन चाहिँ सुरु भएको छ है गाइस, शनिबारको दिन हिजो आउनु पाइनँ, त्यसको लागि धेरै धेरै सरी गाइस। आज चाहिँ बिहानको 10 बजेर 11 मिनटमा यहाँ शेखरलाई रिपोर्टिङ गरेको छु। के छ हाल खबर, ठिकठाक छ? आज चाहिँ बिहानै भाउजूलाई लगेर उता पुऱ्याइकन आएको हस्पिटल हो। यता हाम्रो एन्ड्रु भाउजूलाई, साउनेको भाउजूलाई पुऱ्याइकन पनि आएर अब चाहिँ हुन्छ नि खेपाइ चाहिँ अलिक तपाईँलाई के हुन्छ, अब भाउजू चाहिँ अलिक त्यो यस्तो सोसियल मिडियादेखि अलिक अनकम्फर्टेबल हुन्छ कि, त्यही कारण तपाईँलाई बाटोमा नगरेको। एकदम इमर्जेन्सी बिमारी थियो र बिमारीलाई त कसो गरेर आउनुपर्छ, त्यही हो गाइस। मेरो त त्यही हो, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भनेको चाहिँ। आज पनि दामी वेदर भइरहेछ यहाँ चाहिँ, हेर्नु न पहाडी राङका रुम चाहिँ हेर्नु त। अब चाहिँ यहाँ गफ लडाएर हुँदैन, लाग्नुपर्छ गाइस, आफ्नो धन्दा पानी पनि गर्नुपर्छ। ल गाइस, अब यहाँ बसेर पनि हुँदैन, लाग्नु पर्यो। अब यहाँबाट राउन्ड लगाउनु। ल गाइस, बाइपासदेखि सुरु गरेको छ अब यहाँ जाममा लाइन। ल गाइस, बाइपासदेखि यहाँ आउन्जेलसम्म चाहिँ 30 रुपियाँ ल्याएर आएको छु है, तर केही छैन। अझै ट्राई मार्ने उहीँबाट घुमाएर उकालै गएको छु। अब चाहिँ गाइस बोझो गाडी सोझो गरी जाँदिनँ, अब मेरो यहीँ भनेपछि यो सदर थानामैबाट घुमाइहाल्छु म। त्यो गाइस ट्याक्सी कुदाएपछि त कहाँ कहाँ आउनुपर्छ भरे फेरि। अघि सदर थानाबाट घुमाएर देउरालीदेखि यहाँ फेरि यो जग्गा कहाँ हो, यो चाहिँ Manbir colony guys, welcome to the Manbir colony भन्नु। अब यो मानवीर कलोनीदेखि फेरि कहाँ आइपुग्छ एकछिनमा गाइस। अघि मानवीर कलोनीबाट सिधै तल मणिपाल पुग्यो, मणिपालबाट फेरि अझ योपट्टि गएको छुइनँ हो। अनि योपट्टि गएको गाइस गऱ्यो भने चाहिँ हुने रहेछ। आज चाहिँ अहिले दुई खेप मानवीर कलोनी उयो गर्दाखेरि मैले तेल हाल्ने दाम चाहिँ निकालेको छु। अब यता गएको चाहिँ के हुन्छ है गाइस, खट्यो भने चाहिँ हुने रहेछ, जे कुरा पनि खट्नै पर्ने रहेछ र अब चाहिँ त्यही हो, खट्नै पर्छ। बुर्तुक आयो, भाजा आइपुग्यो, एकछिन भए पनि खुट्टा तन्काउँ हो। अहिलेसम्म 900 रुपियाँ गरेको छु गाइस हो। सिङतामबाट चाहिँ मैले मान्छे पाइनँ नि, 100 रुपियाँ मात्रै ल्याएर आएको। अघि यो जग्गातिर चाहिँ मैले निकैमा बेला परायो, यो मानवीर कलोनी यो हो, पर डिस्ट्रिक्ट कोर्ट पाली राङ्काहरू। अब यहाँबाट नेक्स्ट कता जानुपर्ने, एकछिन बस्छु गाइस। पुरा खुट्टाहरू पनि कुनै कस्तो खुम्चेको जस्तो भयो नि। मजा मजाको मान्छेहरू भेटेको नि। यहाँबाट मानवीर कलोनीबाट ओह्रालो जाँदा एउटा दिदीलाई मणिपालसम्म लगेँ है। दिदीको चाहिँ फेरि क्या लक्की रहेछ, अलिक ठुलै भएर एज भएर बिहा गरेर रहेछ दिदीले हो, 38 इयर्समा। अझै मेरो त निकै टाइम रहेछ बिहा गर्नु भन्दा पनि के हो, दिदीले 38 इयर्समा बिहा गरेर रहेछ। त्यो पनि ट्विन्स भएको रहेछ नानी, एउटा छोरा एउटा छोरी होइन, हाम्रो गरिमा भन्दा अलिकति सानो रहेछ। यस्तो मजा मजाको पनि हो। दिदीलाई मणिपाल छोडिदिएँ है, दिदी पनि राम्रो गफसफ गर्दै गर्दै। अनि त्यहाँबाट फेरि एकजना पाण्डमको ब्रो भेटेको थियो होइन, हामीलाई चिन्दो पनि रहेछ होइन, हामीलाई हेर्दो रहेछ ब्रोले। अन्त यसो ब्रोसँग पनि अब गाउँले पाण्डम भनेपछि अब हाम्रो लिङ्चेदेखि नजिक हो, अहिले यहाँबाट त्यहाँबाट मणिपाल उकालो आएर यहाँ आएर चाहिँ एकछिन रेस्ट गरेको नि त, शीतल जग्गामा बस्दिएको। यहाँबाट फेरि अब ओह्रालो जान्छु। अहिले त तेल हाल्दिनँ, एकछिनमा तेल हाल्छु, 2-3 राउन्ड खेप्छु ट्याक्सी। अस्ति 2 दिन चाहिँ मैले अलिक अल्छी गरेँ कि, आज चाहिँ अलिक मजाले नै खेप्नु पर्ने छ, नभए फेरि खेपेन भने फेरि भोलिको दिन फेरि आफ्नो पालेको चराले ठुङ्छ भन्छ नि गाइस, त्यो चाहिँ लोन हो नि त, लोनले ठुङ्छ मलाई। ल गाइस, अब फेरि यहाँ स्वस्तिकपट्टि लागेको, स्वस्तिकमा गएर एक ट्राई हान्छु, कता मान्छे पाउँछ कि भनेर आशा त लिएरै जानु पऱ्यो नि त होइन। आज गाइस हिजो चाहिँ मैले भ्लग गर्नु पाइनँ र आज चाहिँ आएको खत्रै आउँछु, के के देखाउँछु बाटोमा, जे जे छ सबै देखाउँछु, एउटा मान्छे पनि छैन रहेछ त, झुक्के म यहाँ 5 माइलमा आएर पछाडि ऊ पर आन्टीकोमा गएर खाजा साजा, आज रोटी खानु मन पऱ्यो आन्टीको हातको, मेरो सासी टाटाको क्या ड्राइभरको निरजको आमाको हातको मजाले रोटी खाएर, 4वटा रोटी खाएर चाहिँ अब फेरि यो यहाँनिर यो मेरो यो गाडी लगेको जग्गा, यो गाडीको सोरुम भनौँ न, यहाँ आएर चाहिँ पिसाब पिसाब गरेर चाहिँ अब फेरि लानु पऱ्यो, लाग्नु पऱ्यो, खेप्नै पऱ्यो गाइस। भाडा पुगेको छैन, भाडा पुगाउनु पऱ्यो। दामी जग्गामा त आएको थिएँ कि, तर हेर्नु न पानीले जामले रिच पार्क त दामी बनाएछ नि त अहिले त। हेर्नु त यसो कुदायो भने चाहिँ कता कता आउनुपर्छ, अगाडि लगेर देखायो भने कि, तर अब पुरा जाम छ। हेर्नु गाइस, दामी बनाएछ यहाँ त, कस्तो दामी बनाएछ आमामामा। एक दिन घुम्नु आउँछु म यहाँ। माथि रिच पार्क चाहिँ स्याटिस बनाएछ गाइस, स्याटिस दामी। एकछिन बस्यौँ, बसेर तपाईँहरूलाई पनि घुमाइदिउँ भनेको, तर के गर्नु, गाडी राख्ने जग्गै थिएन। यहाँ हेर्नु माथि माथि पानी पर्दैछ फेरि। यहाँ भर्खर 500को तेल हालेको छु गाइस। अब आज रोटी बेल्नु त मजाले। यो पानीले चाहिँ अचम्मै बनायो, तर हस्पिटल डाँडासम्म पानी परेको थिएन, यहाँ त निकै पऱ्यो नि त है। अङ्कल पनि निकै बस्नु भएछ यहाँनिर पानी परेर। म पनि छक्कै परेँ नि, यत्रो हावा हुन्डी पो आएको रहेछ भनेको त, यहाँ फेरि खत्रै पानी पर्दो रहेछ। र जे होस् यो रिच पार्क चाहिँ दामी बनाएछ है, होइन? दामी बनाएछ ल, दामी बनाएछ गाइस यो रिच पार्क। अब गान्तोकदेखि लिएर हस्पिटल डाँडा फस्पिटल डाँडा सबै डाँडा काँडा सबै छान मारेर चाहिँ म चाहिँ अब यहाँ बाइपास आइपुगेको छु। अब गएर शेखरकोमा एकछिन बसेर गफ लडाउँछु। अब हल्का रेस्ट सेस्ट भयो, शेखरको दोकानमा आएर एक मिनट सुतौँ भनेको फेरि पानी उक्रियो, सलक्कै भयो। अब फेरि काम सुरु गाइस। अब यहाँबाट लागेको कतातिर भेट्छु। शेखर बाई बाई, आज भएन आउँछु, नभए आउँदिनँ ल।
ओके।
ल गाइस, अब एक रेस्ट गरेर शेखरकोबाट पनि अब यहाँबाट चाहिँ कहाँ जाउँ कहाँ जाउँ हुँदैछ, तर मलाई लाग्दैछ ओह्रालै जान्छु होला। 5 माइलहरूसम्म भयो भने मान्छे पाइने रानीपुलैसम्म जान्छु, फेरि आउनुपर्छ उकालो। अघि पनि फेरि भाउजू ल्याएर आएको छु, भाउजू गयो कि गएन केही कन्फर्मै छैन। अब गएन भने उसलाई पनि लिएर जानुपर्ने छ। हेर्नु गाइस, यो जग्गाहरू कम्ती आउँथेन पहिला त, डेली त आउँथ्यो दिवेशलाई लिनु, आज छैन, दिवेश पनि छैन हो, यहाँ केही छैन, दिवेश पनि उता मलेसियातिर। अन्त म पनि अहिले ट्याक्सीले गर्दा आइ हुँदैछ यो जग्गाहरू पुरा। ओ जाम सुरु भइसकेको छ, अब चाहिँ जाम सुरु भयो, बाइपासमा जाम लाग्नु थालेछ। यहाँ हेर्नुहोस्, यहाँसम्म आइसकेछ। अघि आउँदा खुल्ला थियो, अब यो 4 बजी भनेपछि अफिसको छुट्टी हुने टाइम भयो नि त, अन्त अब जाम सुरु हुन्छ पुरै। यहाँ हेर्नु, यहाँदेखि सुरु भइसकेको छ जाम। तर यो जामले मलाई रोक्नेवाला छैन, काम गर्ने एक्लै यो जामसम्म चच्चले पचाइदिन्छ हजमुला खाएर। अहिले त गाइस यसरी गाँठो पर्नु थाल्छ हो। फेरि यो स्कुटीहरूले कम्ती डिस्टर्ब गर्दैन त, आमामामा यहीँबाट सेपेर कुदाउँछ। अघि पछाडि एउटा अक्षय साहबको गाडी आउनुभयो थियो अगाडि, यता अगाडिबाट ब्याक गरेको एउटा स्कुटी राखिरहेको रहेछ पछाडि, घडाक चाहिँ हानिदिएको नि, अन्त कम्ती रिस उठेन म त। जाम लागेर चाहिँ स्कुटी कोन्डोमै ल्याएर राखिदिन्छ, अन्त लाग्छ नि त है, अलिक हेरेर स्कुटी जता पायो त्यतै सेप्दा पनि भयो नि त, यत्रो त हुन्छ हो। कन्डो कन्डो पनि ल्याएर राख्छ ला त भनेर जेसुकै गरोस् भनेर चाहिँ ब्याक गरेर गडाम गुडुम लड्यो। मान्छे पाइनँ भने चाहिँ तेल मात्रै जलाउनु हो नि त, यस बाइपासबाट आएको एकजना पनि छैन। यसो रानी पुलहरू पाउनु दुईजना तिनजना पायो भने जानु पनि मजा आउँछ नि। एकजना मात्रै लिएर गयो भने गाइस त्यो तेलको दाम पनि आउँदैन रहेछ कि। अस्तितिर चाहिँ म त्यसो गर्थेँ नि त, तेलको दाम पनि आउँदैन। अन्त आजकल चाहिँ जाँदिनँ म, उहीँ तलतिरबाट घुमाएर आइहाल्छु। आज त गएको रानी पुल गएको छुइनँ, आएकोदेखि याद छ तपाईँहरूलाई। आइपुग्नु आँटिसक्यो, एउटा मान्छे छैन त, के गर्नुपर्ने आत्था माझी सटकली। यहाँ चाहिँ खाली छ त हौ, मेरो मुटु जस्तो खाली छ हौ। छैन हो साथी हो, छैन, के गर्नुपर्ने हो। यहाँ जोवेल्स आइपुग्यो, मान्छे छैन। यो बाइक आउँछ फेरि मलाई ड्यामेज बनाउँछ होला। बाइकले त ड्यामेज छैन, म त डर पो लाग्छ बाइकहरू त छेउछेउ आयो भने मुटु पनि पट्ट म यो मुखमै आउँछ कि आगाएर खाँदिन्छ फेरि। यहाँ हेर्नु न, यस्तो खाली छ अन्त रोड चाहिँ, कुदाउनु चाहिँ मजा आउने हो तर मान्छे चाहिँ छैन। म चाहिँ यस्तो धर्म काम पनि गर्छु है। बिचरा आन्टीलाई चाहिँ कसले पनि ल्याउनु मानेको थिएन रहेछ होइन, सबै गाडीहरू सबै रानीपुल गएको रानीपुल गएको भनेछ होइन। यहाँबाट यति उकालो उकालो आउनु त मान्छे क्या अब अल्छी, रानीपुलमा चाहिँ बेसी भयो, रानीपुलको मान्छे पायो भने भाडा बेसी हो नि त, 80 रुपियाँ होइन चारजनाको। आन्टीले पनि त भाडै दिने रहेछ बिचरा यहाँ आएको होइन, 200 रुपियाँ दिँदै थियो होइन, यहीँको यहाँ आएको किन 200 रुपियाँ माग्नु भनेर चाहिँ मैले चाहिँ 100मै लगिदिएको गाइस। यहाँनिर यो माथि 5 माइलदेखि माथि उकालो आउँछ कि यहाँनिर, यो त मेरो पुरानो जग्गा पनि हो। यहाँ पहिला मेरो साथी बस्थ्यो यहाँ माथिपट्टि हो। अन्त एउटा बहिनी पनि मेरो बहिनी पनि बस्थ्यो यहाँ एनजी भन्ने यहाँ माथिपट्टि। यहाँ त दुर्गा मन्दिर दामी बनाएको छ नि गाइस, यहाँ हेर्नु न। यहाँ चाहिँ आउनु नमानेको अरे हो गाडीहरू हेर्नु न, रिजर्भ मात्रै आउँदो रहेछ नि यहाँ चाहिँ। दामीको जग्गा रहेछ वृन्दावन त यहाँभित्र। यो ट्याक्सी कुदिरहेको गाइस, कहाँ कहाँ आइपुग्छ। यो त दामी रहेछ त गाइस, यहाँ हेर्नु मन्दिर, यहाँ वृन्दावन रहेछ यहाँ माथि। यहाँ जग्गा चाहिँ कहाँ हो भन्दाखेरि तपाईँलाई कतिजनालाई थाहा छैन। यो एन्टी रोयल इनफिल्डको सोरुमदेखि अलिक अगाडि आएर उकालो आउनुपर्छ गाइस, यहाँ पाक्समको अलिक माथि। यहाँ उकालो चाहिँ आउनु नमानेर नि ड्राइभरहरू, यहाँबाट चाहिँ आउनुपर्छ। अब यहाँबाट म ओह्रालो जाउँ कि उकालो जाउँ भयो कि, तर म उकालै जान्छु गाइस, ओह्रालो जान्दिनँ म। उकालै मान्छे पाउँछ, ओह्रालो रानीपुलबाट मान्छे आउने हुँदैन। यो दिदी पनि यहाँ बस्दो रहेछ कमर्सियल ट्याक्सीमा काम गर्ने पनि। अब यहाँबाट म उकालो लाग्दिन्छु। म त गाइस नन स्टप कुदाएको कुदा गर्दैछु गाइस, म रोक्दिनँ। यसरी स्टपेजतिर राख्नु पनि राख्दिनँ, स्टपेजतिर राख्यो भने के हुन्छ भने कसैको जग्गा ओखटिन्छ क्या, अन्त जस्ट ड्रप एन्ड गो गऱ्यो भने चाहिँ त्यस्तो हुँदैन। यहाँ हेर्नु गाडी टन्नै राखेर बस्छ कि, अब मान्छे छैन तर बाटोमा भेट्छ नि एक दुईजना। अब म यहाँसम्म आएँ, यहाँबाट 100 रुपियाँ त भयो त तलबाट यहाँ आउँदा होइन, यहाँसम्म आएको, यहाँ मणिपालबाट आन्टीले मलाई लगेर गएको होइन, 200 रुपियाँ दिँदै नमागेको, मौकाको फाइदा चाहिँ नउठाउने गाइस, त्यो नउठाउनु त्यो भगवान्ले हेर्छ क्या। यहाँबाट चाहिँ त्यो गान्तोक हेर्नु चाहिँ दामी लाग्छ, तपाईँहरूलाई जहिले पनि देखाउँछु नि, हेर्नु न मजाले देख्छ। नो गाडी यहाँ छैन रहेछ अहिले स्टपेजमा पनि। अब यो हलिक क्रसदेखि उता चाहिँ म फोन राख्छु है, फेरि माथितिर मान्छेहरू भेट्छ भने एकदम कन्सन्ट्रेटमा हिँड्नु पऱ्यो नि त। यस्तो खाली छ के होला मान्छेको। अहिलेसम्म म ट्याक्सी चलाएदेखि नि एमजी मार्ग चाहिँ पसेको छुइनँ। आज चाहिँ गाइस बेलुका खेप्नु मन चाहिँ पर्दैछ, मन हुँदैछ स्याटरडे नाइट है, हेरौँ।
यहाँ हेर्नु नि गाइस, क्या मजाको दिन भइरहेछ नि। माथि आकाश चाहिँ हेर्नु न गाइस, आमा बिचमा गाडी चाहिँ उयो गरिराखेको होइन, कुदिरहेको झन्डाहरू टट्टै आकाश हेर्नु त। देउराली झन् क्या मजाको देख्छ हेर्नु न गाइस, इभिनिङ टाइम। यहाँ हेर्नु नि चट्टै हो, क्या मजाले देखिदिन्छ। अझै यहाँनिर अझै त्यो माथिको रोपवे चाहिँ कुदेको छ नि, दामी देख्छ नि, देख्थ्यो नि। यहाँ हेर्नु न खुल्ला छ हेर्नु न गाइस। ओह्रालो चाहिँ याद गयो, ओह्रालो चाहिँ बेलुका भएपछि 4 बजी चाहिँ ओह्रालो चाहिँ मान्छे पाउँदैन रहेछ। बजारबाट आएको होइन, एकजना पनि पाएको छैन मैले ओह्रालो। कहाँ पुगिसकेँ म यो विशाल मार्टको त्यहाँनिर पुगिसक्यो, ताजङ स्कुल पनि पटेर मान्छे चाहिँ छैन। तर जे होस् दामी भइरहेछ गाइस इभिनिङ चाहिँ हेर्नु न, मजाको भइरहेछ। यहाँ खुल्ला उता घाम हो, खुल्ला दिन भइरहेको छ। यो दिन मजाको मजाको शाम के हो, मजाको इभिनिङ। आमा it was a nice evening and over there. English पनि दिइहालेको नि। यसरी सोल्टिनहरू चाहिँ यसरी बाइकमा हिँड्नु पाएको मजा आउने। स्टाइल ट्राई चाहिँ सबै जग्गा दिने नि त हो। यस मणिपाल पनि आइदिएँ, यहाँबाट पनि भेटेन मान्छे। गाइस फेरि बजारबाट फेरि ओह्रालो, यहाँ दुईजना दिदी र दाजु 6 माइलको छ हो, उनीहरूलाई अब 6 माइलसम्म लगिदिनै पऱ्यो। अहिले फेरि देवाली आइपुगेँ, आज चाहिँ रातै पढाइदिनु पऱ्यो म। ओ गाइस अब चाहिँ फाइनली बिहानदेखि रानीपुलको दर्शन चाहिँ भयो। ल गाइस अब चाहिँ यहाँ रानीपुल आएर चाहिँ एकछिन यहाँ बसेर सोचेको कता जाउँ के गरौँ भनेर। 1200 चाहिँ भएछ, अब 300 गऱ्यो भने तेल हाल्ने पैसा निक्लिन्छ भनेर चाहिँ अघि मैले 500को हालेको तेल पनि अझै छ रिमेनिङ तेल कि एक गान्तोक गएर आउनु पऱ्यो, जेसुकै होस् है। जसो गरेँ उसै गरेँ, अब घरमा गएर पनि के गर्नु गाइस, त्यही सुत्नै त हो। गान्तोक गएर आउँछु म। ऊ चाहिँ पेट्रोल पम्पमा एक सुसु सुसु गरेर अलिक ह्यान्डसम भएर केसमा पानी हालेर चाहिँ मजाले एक गान्तोक भिजिट हानेर आउँछु। 500 जस्तो भेला पार्नु पायो भने पनि दामी हो भनेर भनिराखेर चाहिँ लागेँ। आज त जेसुकै रातै पारिदिएको गाइस, अलिक खट्नै पर्ने छ कि, खट्नु पर्ने त्यो अल्छी गऱ्यो भने चाहिँ के कुनै के त्यो अल्छी गरेर कामसँग चाहिँ आफ्नो लागि, खानुसँग चाहिँ अरूको लागि जस्तो हुँदो रहेछ कि, अल्छी चाहिँ गर्नु हुँदैन रहेछ। पऱ्यो गाइस, रात पऱ्यो। यहाँ हेर्नु न सबैतिर लाइटहरू बाल्नु थाल्यो, मजाको देख्दो रहेछ। तर हेर्नु रानीपुल पनि यो सन सिटी हेर्नु नि अगाडि कत्रो छ जम्बो। अब चाहिँ एक राउन्ड माथि गान्तोक पुगेर आउनु। यो खालको जाम भएन गाइस, 300 हुँदैन, यी पो हुन्छ र अलिअलि भएको तेल पनि प्लातप्लुत हुन्छ नि त। गाइस आएर पनि अब यहाँबाट फर्केको यस हस्पिटल डाँडाबाट। बेलुका त एमजीमा यता झलल बल्छ नि हेर्नु न, आम्मा मजाको देखिदिन्छ नि हेर्नु त। आम्मा जति हेरे पनि त्यो आँखाले उयो नहुने क्या, चित्तै नबस्ने, हेरिरहनु जस्तो लाग्छ हेर न। कहाँ मजाको हुन्छ बेलुका चाहिँ। त्यो अब चाहिँ लाग्दिन्छु घरतिर। गाइस गऱ्यो भने चाहिँ हुन्छ भनेको नि ठिकै मैले यहाँबाट 4जना पाएँ। ऊ यहाँ 2जना हो, ऊ पर उनीहरूको फ्यामिलीहरू छ हो, ऊ पर रोड क्रस गर्दैछ हौ। अन्त अब भइहाल्यो मलाई 300 रुपियाँको त थियो, अब यहाँनिर 100 240 भइहाल्यो। साथी अब चाहिँ घर पनि आइपुग्यो है। जति राति त्यति राम्रो हुँदो रहेछ, मतलब अब रात पनि पऱ्यो गाइस, अन्त परिश्रमको फल चाहिँ राम्रै हुँदो रहेछ। आज अलिक राम्रै भयो गाइस, अलिक खट्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैछ है। हिजो त मैले त्यस्तो ट्याक्सी पनि खेपिनँ र गाइस भ्लग पनि गर्नु पाइनँ है। म साथीसँग माथि गएर यसो कोही कोही बेला साथीभाइहरूसँग यस्तो टाइम स्पेन्ड गर्नु मजा आउँदो रहेछ होइन।
साथी हो अब चाहिँ घरमा पनि आयो है। घरमा आइपुगेपछि के गर्नुपर्छ भने गाइस यो चाबी साबी थन्काउनु पर्छ, सबै थन्काउनु पर्छ। र गाइस आजको दिन पनि मोटामोटी राम्रै गयो है। तपाईँलाई थाहै छ आज चाहिँ मैले हिजो आज ट्याक्सी चलाउँदैछु होइन, त्यस्तो डरलाग्दो दमदार कन्टेन्टहरू पनि दिन्छ, म जस्तो गर्दैछु त्यही देखिरहेको छ। भए पनि तपाईँहरूले मलाई माया र सपोर्ट दिइरहेको छ, यसरी माया र सपोर्ट दिन्छ भने अझै आउँदो दिनमा आशा छ है। त्यति भनेर आजको भ्लग चाहिँ यहीँ राखिदिन्छु है। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.